नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। व्यवस्थापिका संसदको बैठक आज पनि बोलाइएको छ। दिउँसो 3 बजे बोलाइएको बैठकमा संविधान संशोधन विधेयकबारे छलफल अघि बढ्ने सम्भावना छ। विधेयकमा आजबाट सैद्धान्तिक छलफल अघि बढाउने संसद सचिवालयले तयारी गरेको छ। प्रमुख प्रतिपक्षी एमाले लगायतका दलले भने संविधान संशोधन विधेयकको विरोध गर्दै आएका छन्। ती दलले आज पनि आफ्नो गतिरोध जारी राख्ने बताएका छन्। चितवन महोत्सवको 11औं संस्करण आज सुरु हुँदैछ। महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ। यसपटकको महोत्सवमा केरा खेतीलाई मुख्य आकर्षण बनाइएको छ। जिल्लाका पर्यटकीय र व्यावसायिक क्षेत्रको प्रवर्धन गर्न हरेक 2 वर्षमा महोत्सव गरिँदै आएको छ। महोत्सवको अवसरमा जिल्लाको विकासका सम्बन्धमा विज्ञहरूसँग 5वटा कार्यशाला गोष्ठी गर्ने मुख्य आयोजक उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवमा 7वटा विशेष गरी करिब 500वटा स्टल रहने बताइएको छ। यस्तै महोत्सवकै अवसर पारेर नारायणगढकै क्याम्पचौरमा फुड फेस्टिभल आयोजना गरिनेछ। महोत्सवको करिब 5 लाख दर्शकले अवलोकन गर्ने र 20 करोड भन्दा बढीको व्यापारिक कारोबार हुने अनुमान गरिएको छ। रूपन्देहीका 2 अस्पतालमा निशुल्क मृगौला डायलाइसिस सेवा सुरु भएको छ। स्वास्थ्य मन्त्रालयको निर्देशनपछि गौतम बुद्ध सामुदायिक मुटु अस्पताल बुटवल र भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटलले सो सेवा सुरु गरेका हुन्। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले निशुल्क डायलाइसिसका बिरामीको नियमित रुटिन परीक्षण पनि निशुल्क गर्ने भएको छ। डायलाइसिसका बिरामीले हरेक महिना रुटिन परीक्षण र 3 महिनामा HBsAg, HCV र HIV परीक्षण गर्नुपर्ने हुन्छ। सरकारले मृगौला डायलाइसिस निशुल्क गरेपछि आर्थिक अभावको कारण अन्य परीक्षण गर्न नसक्ने बिरामीलाई यो निर्णयले ठूलो राहत मिल्ने अस्पतालले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। इरानका पूर्व राष्ट्रपति अली अकबर हासमी रफसानीको निधन भएको छ। 82 वर्षको उमेरमा रफसानीको हृदयघातका कारण तेहरानमा निधन भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रफसानी सन् 1980 पछिका निकै प्रभावशाली नेता मानिनुहुन्थ्यो। सन् 1987 देखि सन् 1997 सम्म इरानको राष्ट्रपति पद सम्हाल्नु भएका उहाँ सन् 2005मा भएको निर्वाचनमा भने निकटतम महमुद अहमदिनेजादसँग पराजित हुनुभएको थियो। हाल एक्सपीडीएसी काउन्सिलको अध्यक्ष रहनुभएका उहाँ इरानमा सुसंस्था सरकारको सल्लाहकारको हैसियतमा रहेको छ। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना भियारियलसँग 1-1 को बराबरीमा रोकिएको छ। घरेलु मैदानमा भएको खेलमा 49औं मिनेटमा बनाएको अग्रता जोगाउन नसक्दा भियारियल अङ्क बाँड्न बाध्य भएको थियो। निकोला सेन्सोनले भियारियललाई अग्रता दिलाएका थिए। खेलको अन्तिम मिनेटमा लियोनल मेसीले गोल गर्दै टिमको पराजय टारेका थिए। बराबरीसँगै बार्साले दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। 17 खेलबाट 35 अङ्क जोडेको बार्सा अङ्क तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट 36 अङ्क जोडेको सेभिया दोस्रो र 16 खेलबाट 40 अङ्क जोडेको रियल मड्रिड अङ्क तालिकाको शीर्ष स्थानमा छ। भियारियल भने 30 अङ्कका साथ पाँचौं स्थानमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।